केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ। घर मेरो सैलुङ सिरोफेरो, तल चेली घिसिङ घर मेरो। घर मेरो सैलुङ सिरोफेरो, तल चेली घिसिङ घर मेरो।
कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया, देखनी बित्तिकै। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया, देखनी बित्तिकै।
हामी यहीँ बसेको। थोरै ग्याप मात्र छ। जाउँ सम्झना।
हजुर। त्यही बाँकी छ। त्यही बाँकी छ नि सर, अब होइन।
नमस्कार।
घामै हो, बस्नु शीतलमा छैन है।
यहीँ बसौँ।
यहीँ ठिक छ अहिले। मधुरो हो नि।
अब। के के छ के त्यही?
केही छैन, तर अब छ नि। उता।
हुनुहुन्थ्यो मामा?
अँ, स्तूपाको बिक्री थियो।
राम्रो रहेछ, मन पर्यो मलाई।
यहाँबाट
केटाकेटी आउँदाखेरि ल्याएर
ल मामा भान्जा भान्जी
शीतल छ कि त होइन।
सबै भेट।
के
ल
चिया चाहिँ खाउँ अनि त्यसपछि अरू के के बन्छ त्यही खाउँ।
चिया त चिया जितसँगै खान्छ।
तल आफन्तको घरमा आइयो, तल बेसिनमा साबुन राख्नु भएको छ, कपालको जगल्टै जगल्टा छ साबुनमा।
ए हजुर हजुर,
अलिक धेरै खोज्नु पर्ने भयो जगल्टा।
को बसेको?
ल ठिक छ।
महिलाहरू सबै त्यस्तो त।
पुग्यो पुग्यो।
पुग्यो पुग्यो पुग्यो।
आफन्तको घर आइयो, अरू हामीलाई को चाहियो?
चाहियो चाहियो।
हो त, आफन्त भएर आएको चाहिन्छ, कोही चाहिन्छ।
को चाहियो?
यहीँ पनि रहेछ कि भनेर हेरेको हल्का नि। हाम्रै हो क्या।
ल
के यो होइन, कालाबुङ।
काला हेरौँला।
कालाबाङ, कालाबाङ।
कालाबाङ मलाई कार्ड लिएर
मामा म यसो इन्ट्रोडक्सन गराउँछु है। हामी चाहिँ बिहान मर्निङ क्लासबाट हो सबै चाहिँ।
एकचोटि एकछिन है, म यहाँ कैद पनि गर्छु तपाईँहरूलाई, तपाईँको
ए ल
ल
बोलीसहित।
ए ल।
प्लिज।
अहिले चाहिँ हामी चाहिँ आफन्त होमस्टेमा, विशेष गरेर यो होमस्टेमा हामी चाहिँ सन्दर्भ चाहिँ बुद्ध पार्क गएर आएको हो। यो बुद्ध पार्कमा चाहिँ हामी स्टार्स वेलनेस डान्स क्लासको मर्निङ ग्रुपको टिम छौँ प्रायः। अनि सबैजना चाहिँ आज बिदाको बेलामा फेरि होइन केही कहिले कहिले हामी आउटिङ पनि जान्छौँ, अनि आज चाहिँ यता बुद्ध पार्क आएको हो। त्यति बेला चाहिँ त्यो क्रममा आफन्त होमस्टेमा छौँ मामाकोमा, र एम्बियन्स एकदमै राम्रो छ अनि एकदमै रमाइलो लागिरहेछ। Let's see, अब हामी एकछिनमा चिया खान्छौँ।
ल
अनि कालाबाङ घरि। अनि योभन्दा अगाडि म र अनि हाम्रो सर दिपक सर पहिला नै आइसक्नु भएको छ। हामी चाहिँ रोटरी क्लब अफ पोखरा प्याराडाइजको टिम यहाँ होमस्टे राति 11-12 बजीसम्म बसेर रमाइलो गरेको, एकदमै रमाइलो भएको थियो।
प्याराडाइजको होमस्टेमा आउनुभयो।
अनि अहिले चाहिँ हाम्रो चाहिँ सेकेन्ड टाइम, अनि लगभग अरू चाहिँ सबैजना फर्स्ट टाइम, सबैजना
हामी चाहिँ फर्स्ट टाइम। हामी त फर्स्ट टाइम, सबै फर्स्ट टाइम।
यसो रमाइलो भयो, हामीलाई पनि नसुताउनु भन्नुभयो।
पहिलो पटक
First time. अनि इन्ट्रोडक्सन पनि गरौँ मामासँग, के उहाँ मामा चाहिँ बिरौटामा पनि बस्नुहुन्छ अनि यता पनि है, त्यो भएको भएर पनि। अनि हाम्रो डाक्टर विष्णु हरि तिमिल्सिना सर, उहाँ चाहिँ
नेपाल सरकारबाट रिटायर हो,
प्रभा मिलन तिमिल्सिना है। के भने म्याडम, सरको म्याडम।
नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा हुनुहुन्थ्यो, उहाँ रिटायर भइसक्नु भएको छ। म्याम पनि रिटायर्ड, प्रभा मिलन तिमिल्सिना म्याडम हुनुहुन्छ।
पोखरा सडकबाट रिटायर भयो।
भनिदिनु जसोले भनिदिनु, सबै चिन्नु।
अनि हाम्रो माया दिदी मधु गुरुङ, उहाँको चाहिँ पोखरा इकोलज छ लेक साइडमा, अनि ओरिजिनली चाहिँ भदौरेबाट।
हजुर माया चिन्छौ नि मलाई?
हजुर, अलिअलि याद आयो।
अलिअलि।
हजुर, हामी चाहिँ जिटिएन।
हामी एकचोटि यो हाम्रो तिनकुने टोलको पनि लगेको थियौँ नि त, आफ्नो आमा समूहहरू चाहिँ लगेर आफ्नो रेस्टुरेन्टमा खुलाएको थियो नि त होइन।
ए हजुर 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 हजुर।
मेरो त्यहीँ, मेरो पनि यहाँ पनि आफन्त, त्यहीँ पनि आफन्त छ नि मेरो, सेलवेसँग गाँसिएको, मैले आफूले नि सेलवेसँग गाँसिएको घर छ नि मेरो, त्यहाँ पनि आफन्त डिपार्टमेन्टल स्टोर छ ग्राउन्ड फ्लोरमा।
ए ए हजुर हजुर। ए हजुर। ए हजुर हजुर।
आफूसँग त मैले हजुर हजुर
अँ, आफन्तै रहेछ।
आफन्तै हुनुहुन्छ।
आफन्तै हो, आफन्त पनि हो, नाता केलाउने हो भने हामी सबै भनौँ न। हजुर।
अनि मन्जु गुरुङ हुनुहुन्छ, उहाँ पनि न्यु रोडबाट, र नानीको नाम के अरे प्राप्ति गुरुङ, ऊ
प्राप्ति मेरो छोरी।
ए हजुर,
चाहिँ छोरी उहाँको। अनि नेपाल अहिले छुट्टीमा आएको बेलामा, क्यानाडाबाट नेपाल आएको बेलामा अहिले हामीसँगै।
ए हजुर, र नामबाट युनिक पनि छ, अर्थपूर्ण पनि छ होइन। मैले फर्स्ट टाइम सुने प्राप्ति, धेरै नामहरू हुन्छ।
हजुर
अनि उहाँ चाहिँ सम्झना पाण्डे, प्रोफेसनली उहाँ चाहिँ ब्युटिसियन हुनुहुन्छ।
हजुर,
मन्त्र थकालीको अगाडिपट्टि चाहिँ उहाँको ब्युटी पार्लर छ। अनि
हामी त्यहीँ पनि आफन्त छिमेकी रहेछौँ है। त्यो नचिनेसम्म को हो को हो, चिन्दै गयो भने साथीहरू बाँधिन्छ।
हजुर
अनि हाम्रो इन्जिनियर मनोज श्रेष्ठ सर, उहाँ चाहिँ ओरिजिनली चाहिँ काठमाडौँबाट, अहिले चाहिँ पहिला पनि रिटायर भइसक्नु भएको
हजुर सर।
नेपाल गभर्मेन्टबाट रिटायर्ड भएर अहिले वर्ल्ड
छ।
ए हजुर हजुर सर, हजुर
ब्याङ्कको कन्सल्टेन्टको रूपमा काम गर्नुभएको पोखरामा।
अनि हाम्रो आशा गुरुङ दिदी हुनुहुन्छ, उहाँ चाहिँ फुलबारीबाट, अनि सोसल वर्कर पनि हुनुहुन्छ।
हजुर, ए हजुर
अनि हाम्रो निरु गुरुङ, उहाँ पनि न्यु रोडबाट हुनुहुन्छ। अनि हाम्रो दीपक हामी पहिला पनि रोटरीबाट आएको, रोटरियन पनि हुनुहुन्छ अनि सोसियल वर्कर, के अरे सोसियल अर्गनाइजेसन्सहरू चाहिँ चलाइराख्नु भएको छ।
हजुर,
अनि त्यही नै हो मामाले।
होइन आफ्नो पनि, किनभने हामीले चिन्छौँ, मैले चिन्छु, तर यो हेर्ने दर्शकले चिन्दैन, त्यसो भए प्लिज।
ए ओके ओके ओके, नमस्ते है सबैजनालाई। म चाहिँ जसो गुरुङ, प्रोफेसनली म चाहिँ movie director plus dance choreographer र अहिले पछिल्लो समयमा चाहिँ विगत 9 वर्षबाट भइसक्यो स्टार्स स्टुडियो प्राइभेट लिमिटेड भनेर भन्ने छ। त्यो चाहिँ न्यु रोडमा छ, नगरपालिकाको अपोजिट साइडमा। त्यहाँनिर चाहिँ विभिन्न जनजातिहरूको ड्रेसहरू, वेशभूषाहरू चाहिँ हामीले रेन्टमा प्रोभाइड गर्छौँ। सँगसँगै डान्स क्लासेसहरू पनि हुन्छ। अनि बिहानको समयमा चाहिँ हामीले वेलनेस डान्स क्लास भनेर राखिरहेको छौँ, जहाँनिर चाहिँ योगा, जुम्बा, पिलाटस होइन, अनि गीतहरूमा डान्सहरू सिक्ने, टिकटकहरू बनाउने सबै एक्टिभिटिज हुन्छ। 1.5 आवरको, 1 घन्टाको। अनि एभ्री मर्निङ हामी चाहिँ जुट्छौँ हामी यसरी नै यही ग्रुप नै। र आज शनिबार चाहिँ छुट्टी हुन्छ, शनिबारको दिनमा आज हामी यता छौँ। Thank you.
म पनि परिचय दिउँ आफ्नो है, किनभने भान्जी हामी मामा र भान्जीको क्रममा एउटा परिचित छौँ र अर्को एउटा हाम्रो समाज छ, समाजबाट पनि कहिलेकाहीँ बहिनीले आह्वान गर्ने क्रममा मेरो नाम दुर्गाबहादुर गुरुङ हो नि, तर मान्छेले यहाँ दुर्गा प्रधान भन्छन्, त्यो पनि अर्कै छ।
ए
अब यहाँ कतिले बाजी हारे पनि यो ठाउँमा तपाईँको आएर बस्यो, कोहीले कालामाङ हेरिटीमा नेवार पनि छन्, नेवार प्रधान हुन्छ नि सर होइन, भन्नेमा दुईजनाले बाजी थापेको रहेछ।
ए ए ए
अब मसँग भेटेर गएको मान्छे दुर्गा प्रधान भन्नेले उसले भेटेर गयो, खै अनुहार पनि त्यस्तै त्यस्तै रहेछ कि हो, बोली पनि त्यस्तै रहेछ कि उसले 100% नेवार छ भन्दो रहेछ, अनि अर्कोले नेवारै छैन भन्दाखेरि उहाँले बाजी हार्नुभयो।
पढ्दा नै भयो।
म पञ्चायती कालमा प्रधान पञ्च, हजुर ठ्याक्कै प्रधान पञ्च भएको थिएँ सानो उमेरमा, फेरि नेपालकै कान्छो भन्छु, त्यो त हो कि होइन, तर यो सेरोफेरोमा कान्छो थिएँ। त्यो नाताले यहाँ सबै मेरा पुरानो चिन्नेहरूले यो गाउँमा दुर्गा प्रधान भनेर चिन्छन्। म पोखरा घारीपाटन 7 तपाईँको तिनकुने चोकमा बस्छु। अब टुरिज्ममै छ, लेक साइडमा छोरा चाहिँ टुरिज्ममै छ, छोरीहरू बाहिर छ। त्यो क्रममा यो सानो हिस्सा हो, त्यो माथि सेतोमा पनि अलिकति त्यहाँ पनि हामी चारजना मिलेर त्यो सेवा खोलेका छौँ।
ए त्यसमा है।
म चाहिँ अब ढाक्रे नै हो, गुरुङको छोरा, देश विदेश चाहिँ चारै, अब तिनमुरी 10 पाथी हुन लाग्यो उमेर। त्यसो भएको नाताले अब म रिटायर्ड लाइफ छ र यो होम बहिनीहरू जहिले पनि हामी अरूको लागि बाँच्दो रहेछ क्या सर, छोराछोरी जहिले पनि अरूको लागि बाँचिँदो रहेछ।
तिनमुरी 10 पानी भयो जस्तो देखिनु त
अब चाहिँ अलिकति उमेर पुगेपछि आफ्नो लागि बाँचौँ, आफ्नो लागि बाँचौँ भन्दा यो मेरो यहीँ सालनाल गाडिएको गाउँ पनि दिपक सर, त्यो भएर यही ठाउँमा आएर यहीँ बस्न मन लाग्यो।
कति 10 पानी याद छ मलाई त थाहा।
आफू आएर बनाउँछु भन्ने घर बनाएको हो यो, तर दार्जिलिङको एकजना सरहरू आएर चाहिँ नि पोखराबाट यहाँ आएर बस्नु त्यस्तै रहेछ, दिउँसो आयो रात बस्न चाहिँ 91 वर्षको आमा हुनुहुन्छ, दुईवटा चाहिँ नि मुटुको टुक्रा जस्तो नातिनीहरू छन्, तिनले छोडेर आउन सकिएन, वातावरण पनि बनेन। त्यो भएर उहाँले यो चाहिँ नि होमस्टे चलाएपछि राम्रै चल्दै गयो, अनि यता थप्ने यता थप्ने गयो। उहाँहरू अहिले फर्किनु भयो, दार्जिलिङको फर्किनु भयो। अनि म आफै स्टाफ राखेर सञ्चालन गर्ने क्रममा छु। अनि ठ्याक्कै अहिले म पनि हो लगानी गरेँ भन्दा भन्दा म पनि फेरि यहाँ आउँदो रहेछ, कमसेकम एक बस चाहिँ मान्छे एकै ठाउँमा बस्न पाए। होमस्टेको आफ्नो हरेक मजा छ, तर सामुदायिक होमस्टेमा गएपछि बाँडिदिने क्या म्याडम, 5जना यहाँ 4जना त्यो घर गर्ने सबभन्दा नमजा त्यो हुँदो रहेछ।
ए
मैले यहाँ बुझेँ 4-5 घरमा बाँड्दा तिमी कहाँ छौ भन्ने अब स्वादका कुराहरू पनि आए। अब सत्कार स्वागत सत्कारको पनि फरक फरक भएपछि त्यो आफूले पनि बिहोरियो। त्यो नाताले म आफै पनि गर्दा गर्दा यहाँ थपेर अब लगभग 32-33 जना त्यहाँदेखि यहाँ मान्छे अट्ने खालको र आउँदा यसले चाहिँ दिएको साँच्चै भन्नुभएको भए म यहाँ गाउँ पनि भयो, त्यहाँ पनि यसो रेखदेख 3जना काठमाडौँको हुनुहुन्छ, म एकजना यहीँको भयो, त्यसलाई पनि पऱ्यो। र अर्को यहाँ मैले सौभाग्यै पाएँ, सायद हजुर हामी एउटै पोखरा एउटा क्षेत्रको भए तापनि जिन्दगी चिन्जान हुन्थेन होला, यो होमस्टेले गर्दाखेरि हजुर हामी चिन्जान हुन पायौँ। र यहाँको चिन्जान चाहिँ अलिक यादगार हुँदो रहेछ सर। पोखरामा भेटेपछि त्यहाँ चिन्जान भयो, यताउति पुछ्यो, अलिक पर गएपछि त्यस्तै वातावरण उहाँले पनि बिर्सिनुहुन्छ, मैले पनि बिर्सिन्छु। तर यहाँ आएर बसेपछि तपाईँ गाउँमा गएको थिएँ नि, यहाँ बसेको थिएँ भनेपछि बडो यादगार हुँदो रहेछ। अब चाहिँ बुढेसकाल यहीँ बस्छु, बेला बेला पोखरा जान्छु, छोरा कसो यहीँ छ, छोरीहरू बाहिर भए पनि भाग्यमानी भन्छु। पहिला त मैले छोरालाई पनि लखड्न खोजेको हो, म जान्न जान्न भन्दा रिसाएको पनि हो सर म। अघि अहिले चाहिँ छोरा यहाँ हुनु भनेको निकै भाग्यमानी हुँदो रहेछ, किनभने अब हामी जति पनि टाढो भए पनि अहिलेको जमानासँग र अहिलेको प्रविधिसँग चाहिँ मिल्न जानिँदो रहेछ। त्यो भएर चाहिँ यहीँ बसेको छ र यहाँहरू आइदिनु भयो, यहाँहरू धेरै धेरै स्वागत छ।
सम्मान छ है। धन्यवाद।
हो नि, दाइलाई पनि धन्यवाद छ धेरै धेरै।
र मेरो भान्जीले पनि धन्यवाद, सरहरू बहिनीहरू पनि राम्रोसँग चिनजान गर्ने मौका दिनुभयो।
हो नि, आउने बित्तिकै यस्तो मिठो माया दिनुभयो, हामीलाई सम्मान गर्नुभयो होइन।
हजुर
हजुरलाई झन् प्रगति उन्नति होस्, कस्तो राम्रो कुराहरू सिकाउनु भयो हामीलाई पनि।
थकान थकान सबै मेट्यो, अलिअलि अलिअलि थकान पनि सबै मेट्यो।
हो नि, हो नि, हो। त्यस्तो ठाउँमा कति राम्रो बनाउनु भयो। फेरि धेरै टाढा जान पनि नपर्ने, ठ्याक्कै त्यहाँ पार्किङ गऱ्यो ठ्याक्कै आउने होइन,
हजुर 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 हजुर
यहाँ सेतो घर सेतो घर भनेर भन्दै हुनुहुन्थ्यो, एकचोटि आउने आउने भनेर भन्दै हुनुहुन्छ उहाँले।
राम्रो छ नि त्यस्तो एकदम पोइन्टकै ठाउँ।
हजुर
अब त्यो पनि त्यसमा पनि मामाको सेयर रहेछ भनेर भन्ने कुरा मलाई पनि थाहा भइन।
त्यहाँ चेयर रहेछ उहाँको, रहेछ त्यो दुईजना काठमाडौँको, एकजना।
वैशाख 1 गते ग्रान्ड ओपन गर्ने खालको सोचाइमा छौँ सर, तयारीमा छौँ। तर पाहुनाहरू आउनु जाने त भइरहेकै छ, तर चाहिँ नि अब ओपनिङ गर्नको लागि हजुर
ए कम्प्लिट भयो।
ओपनिङ भएको छैन।
ओपनिङ ग्रान्ड ओपनिङ चाहिँ गरेको छैन सर। अझ पनि कतिपय कुरो हुँदैछ, त्यस्तो कुरोमा मुखले केही पनि नभन्दो रहेछ सर। केही कमजोरी भयो भने त्यो न्युजमा ठ्याक्कै लेखिदियो भने त्यसले ठुलो असर हुँदो रहेछ।
त्यो उतापट्टि रातो घर छ नि उता, त्यो पनि रिसोर्ट हो।
है त्यो भएर हाम्रो यो चाहिँ इँटा कलरवाला चाहिँ नि हाम्रो नेपथ्य अमृतजीको सर।
ए अमृत दाइको, ए
यो ठ्याक्कै यो इँटा कलर जति छ नि नेपथ्यको अमृतजीको।
त्यो सेतो, त्यो सेतो
हजुर इँटा कलर, इँटा कलरको
इँटा कलरको रातो
त्यो
सेतो चाहिँ रिसोर्ट हो सर, पोखरा हाइट रिसोर्ट भन्ने त्यो सेतो।
के हो?
हजुर यो इँटा कलरको चाहिँ नि हाम्रो अमृतजीको।
इँटा कलरको अमृत गुरुङको।
अनि ऊ त्यो देखिएको त्यो रुखको जङ्गलभित्र भएको त्यो रेयुकाईको एउटा संस्था हो, जापानिज संस्था रेयुकाई हो त्यो।
रातो रातो खन्ना भएको ए रेयुगाईको, ए अँ रेयुगाई, ए त्यो हो।
पाहुना आउनु जाने चाहिँ भइरहेको छ, बसिरहेको छ। तर उहाँ
म चाहिँ अहिले यो चाहिँ पुम्दी भुम्दी कालाबाङ घरेडीमा छ। अनि यहाँ चाहिँ हामीले बन्दै गरेको अब ओपनिङ हुन लागेको यो सेतो बिल्डिङ देख्न सक्छौँ। यो पनि होटल हो र तलपट्टिको चाहिँ हाम्रो अमृत गुरुङ दाईको चाहिँ होटल, उहाँले चाहिँ अलरेडी अपार्टमेन्टको रूपमा चाहिँ सञ्चालन गरिसक्नु भएको छ। यो हाम्रो कालाबाङ घरेडीको दृश्य हो। अनि it's a beautiful place over here. पोखराबाट धेरै टाढा छैन, एकदम राम्रो छ। अनि यो चाहिँ बाटो रोड, अनि स्याङ्जा जाने हाइवेसँग पोखरा जाने हाइवेसँग चाहिँ जोडिएको छ।
ड्रिङ्क्सदेखि लिएर बेड जे भने पनि मैले हो कि होइन हो भनिदियो भने 10% ड्रिङ्क्स, खाना, बेड जे पनि हुन्छ।
पुरानो घर हो।
जस्तै चिनजान भयो, कहिले काहीँ आइहाल्नु भयो भने त्यो फाइदा पो किन नलुट्न नि।
राम्रो रहेछ गाउँ, एकदमै राम्रो रहेछ।
पक्का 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 पक्का।
अनि राम्रो सिँढी आउँछ नि शिरबन्दी जस्तो
हो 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 हो, होइन होइन, मैले यहाँ त्यही भएर मैले हजुरहरूलाई यहाँ हो हो हो, होइन होइन, त्यही भएर मैले यहाँ कहिँदै गरेको छु नि म्याडम।
त्यहाँबाट सिँढी सर्लक्क आइएको ठिक भयो।
अब हजुर हुने बित्तिकै हजुरको चार पाँचजना साथी भयो भने नो प्रब्लम, किनभने
उहाँको नामदेखि विशेष सिकाउनुहुन्छ अरे।
यो कालाबाङ घरेडी आफन्त फार्म स्टेमा चाहिँ यो चाहिँ मेरो सेकेन्ड टाइम। योभन्दा अगाडि पनि हामी चाहिँ रोटरी क्लब अफ पोखरा प्याराडाइजको टिम चाहिँ हामी आएको थियौँ। अनि आज फेरि हामी स्टार स्टुडियोबाट चाहिँ बिहानीको यो मर्निङ वेलनेस ग्रुप हामी कालाबाङ घरेडीमा आयौँ र माथि बुद्ध पार्कमा गएर आए पछाडि चाहिँ अहिले फेरि यो फार्ममा चाहिँ यो स्टेमा फार्म स्टेमा चाहिँ हामी खाजाको लागि चाहिँ हामी यहाँ बसेको छौँ। सम्पूर्ण साथीहरू यता चाहिँ अहिले दाइसँग चाहिँ इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ।
अन्डामा
सो हामी खाजा पनि खाएर जान्छौँ यहाँ। अनि यो आफन्त फार्म स्टे चाहिँ
त्यहाँ नपकाइकन अन्डा छुट्टै छुट्टै
त्यो गरेर
यो चाहिँ अहिले दाइले चाहिँ अलिकति पछाडि पनि फेरि बढाएर समथिङ लाइक 33 पिपललाई चाहिँ यहाँ चाहिँ एकोमोडेसन राति बस्न सक्ने थप भवन फेरि विस्तार गरिसक्नु भएको छ। अनि यो चाहिँ हाम्रो
केही पनि हाल्दैन कि
घर फार्म स्टे।
सुपहरू केही नहालेको।
राम्रो हो।
जसुनै छ, मलाई सुप पनि नराखेको।
सुप नराख्ने
सबैलाई
एक दुईजनालाई त भेजवालालाई मिल्दैन, अरूलाई मिल्छ।
हो, उहाँको सिफारिसमा हाम्रो उहाँहरू पनि माइजूहरू सबै गएको थियो नि त, त्यहाँको महिला टोली छ कि त्यहाँको।
यो चाहिँ कालाबाङ घरेडीको समाजघर। अनि यहाँ चाहिँ हामीले बारीहरू देख्न सक्छौँ, तोरी फुलिरहेको छ। अनि यो उकालो सिँढी माथि जान्छ। अनि यो चाहिँ हाम्रो आफन्त होमस्टे रेस्टुरेन्ट। यहाँ चाहिँ हामी आज चाहिँ खाजा खानको लागि चाहिँ बसेको छौँ। सो तपाईँहरू कालाबाङ घरेडीमा आउनुभयो भने चाहिँ यो आफन्त होमस्टे रेस्टुरेन्ट यसलाई सम्झन सक्नुहुन्छ। दाइले चाहिँ यहाँ थप घर थपेर अहिले चाहिँ मोर देन 33 जनालाई चाहिँ एकै ठाउँमा चाहिँ बस्ने सुविधा बनाउँदै हुनुहुँदो रहेछ। अनि यो दाइको चाहिँ गार्डन, अनि यहाँ चाहिँ यो हामीले देख्न सक्छौँ ग्रिन हाउस, जहाँ चाहिँ गोलभेडाहरू उम्रिरहेको छ। उम्रिँदा भन्दा पनि गोलभेडाहरू फलिरहेको देख्न सक्छौँ। यो ड्रागन फ्रुट, यो लसुन बारी, अनि साइडमा चाहिँ हामीले सागहरू पनि देख्न सक्छौँ। लसुन पनि राम्रो भएको छ। काउलीहरू। नेपालको चाहिँ हरेक गाउँमा चाहिँ हामीले यसरी नै यो होमस्टेहरू बनायौँ। अनि टुरिज्म सेक्टरको लागि चाहिँ यसरी नै हामीले गुम्बाहरू अनि शिव मन्दिर हुनसक्छ अथवा बुद्धको मूर्ति स्थापना गरेर हुनसक्छ। त्यसरी नै हामीले चाहिँ एउटा टुरिज्म एट्र्याक्सन प्लेस बनायौँ भने प्रत्येक गाउँमा पनि केही न केही यो टेवा मिल्छ, टुरिस्ट एक्टिभिटिजहरू बढ्न सक्छ। र यसरी नै हामीले चाहिँ तपाईँहरूको हाम्रो गाउँमा पनि हामीले चाहिँ यो घरहरू बनाउन सक्छौँ। अनि हामीले चाहिँ टुरिस्टहरूलाई पनि राख्न सक्छौँ। अनि नेपालीहरू पनि अहिले चाहिँ एकदम डुल्नुहुन्छ, पर्यटन क्षेत्रको चाहिँ यसरी विकास हुन्छ र धेरै मद्दत मिल्छ भन्न चाहन्छु म। So it's really beautiful place over here.
चिया तातो तातो चिया आइहाल्यो, चिया खाने कि खाने त नि।
जसो कहाँ हो खै?
हजुर
खै चेस गर्ने होइन?
चेस गर्ने है। पुगिँदै हो भने
यो चाहिँ म खान्छु है।
ए हुन्छ।
त्यो तपाईँ अमिलोहरू तपाईँ खानु, यो म खान्छु।
1, 2, 3,
हुन्छ।
त्यसो त यो पो हो।
साथदिनु, म
यहाँ पौडी खेल्ने कुरा पो।
तपाईँ साथदिनु। साथीभाइ साथिदिन्छु ल भन्नु, तपाईँ चिया पिउँदै हुनुहुन्छ।
ट्रम्प सर आएपछि है कुन बेला कस्तो के विनिमय गर्ने हो थाहै छैन। र पिसफुल पनि अलिकति अमेरिकाभन्दा अलिकति क्यानाडा चाहिँ धेरै होइन, धन कमाउनु नकमाउनु त्यो आफ्नो ठाउँमा हो, कमसेकम एउटा ग्यारेन्टीको साथ चाहिँ शान्तिपूर्ण तरिकाले म सुरक्षित भनेर बस्न पाउनु पऱ्यो, बाँच्न पाउनु पऱ्यो कि। अमेरिकामा प्रगति गरे पनि कुन बेला के गर्छ के हुन्छ।
सबै नराख्नु।
हो।
तर यहाँ हामी नेपालको मान्छेहरूले नगएको नबुझेको मान्छेहरूले तुलना गर्दाखेरि क्यानाडाभन्दा अमेरिका ठिक भनेर त्यसरी मूल्याङ्कन गर्छन्। तर यसरी बुझ्ने हो भने मैले
है हाम्रो यहाँ अब
ल के हुँदै हो यतातिर?
मेरो हातले चाहिँ यसलाई यस्तो सर्याप
अब त पुग्छ, अब पुग्छ ल।
सरको इच्छा पुरा भयो अरे।
तर त्यो सुँगुरको नराख्ने हो कि भन्ने कुरो आयो।
हे भगवान्,
प्लेट पाएन, प्लेट पाएर ल्याउनु।
प्लेट माग्यो बरु।
धेरै
भन्ने कुरो भयो अरे, त्यति सुँगुरको नराख्ने भन्ने कुरो भयो अरे।
म्याम
फेरि खान्छ घिन मान्ने हो कि भनेर हो क्या। मैले त के मान्छु र है, म त यस्तो मजा भन्छ रिस उठेको मान्छेलाई निमोठेको जस्तो गरेर निमोठिरहेको छु।
हजुर,
रिस उठेको मान्छेलाई निमोठेको जस्तो गरेर मैले त यस्तो दिएछु है। मायाले निमोठेको। यहाँको निबुवाको यस्तो
ल है, ल भाँडा बनाएर ल्याएँ मैले। ल
यस्तो यहाँ
हँ?
यो चाहिँ खानुपर्छ अरे क्या, कति मिठो छ ल हेर्नु है, अब छुट्टै मिठो हुन्छ है।
कस्तो छ? नुन लाखै लाखै
के यति राखौँ?
नराख्नु।
ल ल ल, ठिक छ।
कतिजना छौँ हामी?
11 11 11जना, एकजना उहाँ 12, 13जना भाग पऱ्यो, 13जना, 13जना भाग लाउनु पऱ्यो, 13जना।
कतिजना छ नि, धेरै भाग लाउनु जान्नु
कसले खान्छ? धेरै औँली नखाने होला भनेर नि, कसैले त खानुहुन्न।
खानुहुन्छ थपिदिनु न, होइन दिनु।
कस्तो भइरहेछ?
मिठो।
होइन के हो क्या यसरी?
सर, दीपक सर, ल दीपक सर अनि विष्णु
निबुवा सानेको
ए बढी होला यो त।
सर, ए
भनेको
दिपक सरलाई चम्चा ल्याउनु पर्यो
विष्णु सर, खै विष्णु सर कहाँ जानु?
दुवैजना
अब अनि यहाँको अर्को एउटा उहाँलाई यसमा हाल्ने
त्यो अब अब
जानेर रहेका हो।
मैले त जोकिङ गरेको है, फेरि सिरियसली नलिनु होला, तर हुन्छ खान त।
उहाँ पनि भोटाने हो, यही हो, यही दाइ भन्छु, तर उहाँको जानलाई भाउजू भन्नुपर्ने, मैले आजी भन्छु। अब यस्तो हुन्छ जीवन
रस पनि
यहाँ छ दाजुभाइ।
मैले हातमै दिइनँ है, ल लिनु। उसो रस पाइन्छ है अहिले।
म थप्न यहाँ खटाट मान्छे छु नि।
खै आउनु त बहिनी, हजुर लिनु नि यो जसो बहिनी
जीवन यहीँ
अँ म लिन्छु।
लिने हो नि, लिने हो।
खानेकुरा त
यी आँखा लाग्ने यहाँ खुर्सानीहरूले खानु है।
यही हो नि जीवन दाइ हो।
दाइलाई दिनु।
चम्चा नरहेछ सर।
अब सबैले पुगेको हो। कतिजना
हेलो सर।
के गर्ने होइन,
सर कस्तो छ?
चम्चा, यी चम्चा।
यहाँ आउँछ।
साथी भनेको
होइन, कतिजना?
त्यो मामालाई पुगेको छैन नि।
कस्तो छ?
त्यो हाम्रो त्यो
उहाँले नलिने अरे, त्यो घरकोलाई उ त्यो बाटामा दिनु, अनि थपिदिनु जान थपिदिनु।
एकदम मिठो हेर्नु न। ओहो चम्चा, अर्ग्यानिक चम्चा।
अर्ग्यानिक चम्चा। अर्ग्यानिक त्यो बाटामा
कुन बाटामा दिदी?
हेर्नु सर कस्तो भइरहेछ?
म त खाँदिनँ, म यहाँ थपिदिन्छु
मिठो एकदम रमाइलो।
ल खानु भयो।
दिपक सर
होइन,
आफ्टर लङ टाइम हो कि खानु भएकै थिएन?
लङ टाइम होइन, त्यो मौसम त म राति राति खाइरहेको छु त।
ए
ऊ त्यो
यो
खुर्सानी खाने
भयो,
रस खाने कि पिस खाने? रस खाने कि पिस खाने?
भयो भयो भयो, मैले खा ओइ ओइ खस्यो कि क्या हो?
आशा दिए हालिदिनु यहीँ छ, थपिदिन्छ नि यहाँ दिनलाई।
म्याम प्रभा होइन के हो यति भाती बिजी रे क्या अझै?
लिनु हजुर।
निरुपैना चल्दैन है यो।
मन नखाने।
नखाने?
मलाई त उस हुन्छ कि एलर्जी।
बाटो भएको भए क्या त्यो हो। त्यसकारण बाटो हुनको लागि यसरी पर्र बोल्नु पर्दैन। बाटो मान्छे चाहिँ नबोले पनि आफ्नो गर्ने मिलाइहाल्छ है। अब चाहिँ नि हामी चाहिँ नि मजाले बोल्न जाने भने टाठो चाहिँ हो। मैले मेरो जिन्दगीमा मैले अनुभव गरेको हो। म सानैबाट यसो गरेँ, म कहिलेकाहीँ हेर्छु अति ठगिन्छु कि विश्वास गरिन्छु, अति ठग्दाखेरि म टाठो चाहिँ यतिको गुरुङको छोरा के डाक्टर साहब, गुरुङको छोरा यतिको टाठो चाहिँ हो त्यो जमानाको मान्छे। अहिले पनि अब तपाईँहरूले कुरा सुन्नुभयो, अहिले पनि यति कुरा गर्ने टाठो चाहिँ हो, तर बाटो चाहिँ म होइन भने मैले समीक्षा गर्छु, महसुस गर्छु।
यो कुरा के जो तपाईँले अहिले भनिराख्नु भयो नि, यो कुरा मैले बेसी महसुस गर्छु। तर एउटा कुरामा सन्तोष चाहिँ कस्तो तरिकाले हुन्छ भने, एउटा अतिथि देवो भव भन्ने खालको एउटा जिन चाहिँ हाम्रो ब्लडमा छ अरे के दाइ। त्यो चाहिँ भन्नाले प्योरिटी के।
कति राम्रो कमल फुल हिलैमा।
माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
बाटोमाथि दुई तल्ला यही बाटोमाथि यहीँनिर
बस्यो दिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
त्यसरी पनि चल्छ क्या हाम्रो।
एकचोटि म त्यो मेसेज
पनि एउटा अर्को सबै विद्यार्थी पनि मेरो भान्जीको है। यसले गर्दा एक आपसमा चिनजान
यस्तो पाइदिए हुन्थ्यो है एउटा।
त्योभन्दा बरु चुपै राखेको ठिक छ।
बोल्थ्यो पनि राम्रो।
कोही नाच्दैन, होइन, नाची गयो होइन हो कि रुँदै को नाच्छ,
रुँदै नाच्दै रुँदै को नाच्छ,
नाची गएपछि पिर मर्का सब बिर्सेर त्यस्तो खालको कला हो क्या नाच। त्यो भएर मैले अरू पनि त्योभन्दा मान्छे खुसी पनि हुने कुरा धेरै छन्, तर नाचमा मैले देखेको नाच्न गएपछि त्यसले सब बिर्सिन्छ, दिलैबाट नाच्छ। त्यस्तो कुराको चाहिँ नि
त्यही भएर एक घन्टा जति आफ्नो माइन्ड एकदम खुस हुन्छ, ठिक हो क्या होइन दाइ? अब चाहिँ स्वास्थ्यलाई माया गर्ने बेला आयो कि हजुरहरूको पनि घर एक्लै नाच्नुहोस् यहाँ।
मैले त भने नि बहिनी, त्यो नयाँ ठाउँतिर गयो भने आफूले मनपर्ने त्यस्तो गीत आइगयो भने कसैले अङ्कल नाच्नु नि तपाईँ पनि भनिदिए हुन्थ्यो भन्ने हो नि, झ्याप्प गरेर नाच्न पनि।
यस्तो गर्नुहोस् दाइ, म आइडिया दिन्छु। यहाँ त्यो पाहुनाहरू आउँछन् नि, बिहान मजाले एउटा उस राख्ने, उनीहरू पाहुनालाई पनि मजाले नचाइदिने, आफू पनि नाच्ने, अनि रमाइलो नै हुन्छ।
होइन यहाँ होइन, यहाँ आउनु त म नाचिहाल्छु, अब म झ्याप्पै नाच्दिनँ, यहाँ आएपछि अब बाटो मिलाएर नाचिहाल्छन्।
त्यही नै हो दाइ।
अनि यहाँ आएर चाहिँ यस्तो नाचको कुरा यसो निकाल्छु कि म नाच्छु भन्नु नि भएन।
त्यो गरेर व्यापार
भनेपछि अङ्कल नाच्दैन भन्छु कि मजाले नाचिदिन्छु। अनि म्याडम गएर आउँछ, ए पाहुनासँग गएर नाचेर
पाहुनालाई नचाउने तरिकै त्यो हो नि, आफू नि यसो घुमेर भने तान्ने नतान्ने नाच्नको उसले नै आउँछन् क्या, फेरि फ्रेस हुन्छ अनि खुसी हुन्छ, यस्तो साउजी यस्तो रहेछ भन्छ, फेरि आउँछ नि होइन, एकचोटि आएको मान्छे नि।
त्यसो भएर भान्जी राम्रो विद्या बाँड्नु भएको छ के हुन्छ नि, एउटा गायन टिचर पनि होला, मतलब अब इन्स्ट्रुमेन्टहरू बजाउने टिचर पनि होला, तर भावुकतामा बगेर बजाउँदा बजाउँदा रुन्छन् कति मान्छे, गाउँदा गाउँदै रुन्छन्।
आइडिया नै त्यही हो।
तर पनि यो डान्स यस्तो कुरो तपाईँ सिकाउनु भएको छ, तपाईँले त्यो नाच्ने बेलामा त्यसले सबै पिर मर्का सब बिर्सेर प्रफुल्ल मुद्रामा नाच्ने त्यस्तो खालको चाहिँ कला सिकाउनु।
Thank you मामा। दुवै अनि एकचोटि सबैले उस गर्नु पर्यो, मामाले चिया स्पोन्सर गरिदिनु भएको छ है। अनि चिया स्पोन्सर अनि खाजा स्पोन्सर चाहिँ प्राप्तिले।
नानीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भान्जीलाई।
एकदम खुसी भएर तपाईँले त्यसरी लिएर आउनु भएछ, झन् यो सबै
लागि हाम्रो म्यामलाई, प्रभा म्यामलाई पनि
प्रभा म्यामलाई पनि ताली।
अमिलो र दहीको लागि, दही
हामीलाई पनि ताली। हाम्रो पनि विशेष भूमिका छ है।
आफू आइहाल्थेँ, आफू आइहाल्थेँ।
विष्णु सरलाई पनि ताली।
विष्णु सरलाई पनि ताली।
हामी बसेर आउने ताली।
बजाउने।
अब कहाँ नाच्ने रहेछ?
घरमा त यत्रो ठुलो स्पिकर छ, दिदी घरमा त ठुलो स्पिकर छ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको। हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको।
कमाउ धन पाइहाल्छौ जो मन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउ धन पाइहाल्छौ जो मन, मेरै रूपमा नलगाउ त्यो मन।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने घरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने घरानी खस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा नि नआउने। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको, भर नहुने पानी र पैसाको।
कमाउँदैन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन। कमाउँदैन पाइहाल्छौ जोवन, मेरै रूपमा नलगाउ त्यो मन।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, कहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, कहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, कहिले भेटु भन्दा नि नआउने।
शिरमा लाउनु शिरको फुल, पाउजु लाउनु पावैमा। शिरमा लाउनु शिरको फुल, पाउजु लाउनु पावैमा। घिम्ताङ घिम्ताङ मादल बज्यो कहिले गाउँमा।
सबभन्दा त अब गुरुमै भर पर्ने कुरा हो, गुरुमै भर पर्ने कुरा। उहाँको मैले कला त जमानाबाट हेरिरहेको छु। म पनि एउटा कोही बेलामा एउटा फिल्म बनाएको थिएँ मैले पनि, गुरुङ फिल्म। अनि अलिकति कला र कलाकारितालाई मनपर्ने मान्छे हो, तर यो पनि फर्स्ट आउनको लागि समय र माहौल चाहिँदो रहेछ। म चाहिँ तपाईँको गुरुङ फिल्ममा पनि आफू पनि खेलेँ, बनाएँ पनि।
त्यो के अरे बुट्टे चोली री भन्ने फिल्म चाहिँ उहाँले भन्नु
म आफै त्यहाँ हिरोइनको बाउ भएर पनि खेलेँ। अनि खेलेपछि आएर फिल्म लाइनमै जाउँ भनेको म्याडमले रोकी, उहाँले चाहिँ नजाने यो लाइन राम्रो होइन भनेको। मेरो पोखराको घरमा पनि दुई चारवटा सुटिङहरू, त्यहाँ पनि एउटा अलिक छुट्टै पारो छ क्या मेरो घर। अनि त्यो सुटिङ टोलीहरू चाहिँ नि आएर ठुलै सुटिङहरू गऱ्यो, गरेर त्यहाँ उहाँहरूसँग कुरा
साइडमा
घारीपाटी तिनकुने चोकैमा छ, चोकैमा छ। त्यहाँ सबै सटर छ, मेरो सटर छैन, अलि अगाडि ठुलै।
अनि 7 बजे घर आइपुगेको हिजो, अनिखेरि अलिअलि खाजापानी।
निर्माताहरूसँग गफ गर्दा ठ्याक्कै उहाँले सुनि, फिल्म कसैको चाहिँ त्यो 90% मान्छे फिल्मले कमाएको छैन कि 10% यो छक्का पन्जा जस्तो यिनीहरूले कमाएको छ, अरू कमाएको छैन। उहाँले पनि कस्तो छ भनेको दुईवटा घरेटी मैले बेचेँ काठमाडौँ दुर्गाजी भनेर भन्यो। अनि किन फेरि तपाईँ फिल्म बनाउनु हिँड्नुहुन्छ भनेको नसा हुँदो रहेछ, यस्तो नसा सुटिङ गर्ने बेला सुटिङ गर्ने भरे कलाकारहरूसँग बस्दाखेरि कहिले पनि यो चाहिँ व्यवहारिक बिग्रिएको कुराहरू हुन्न, रमाइलो कुराहरू इन्जोय हुन्छ। यसै म भोलि यहाँबाट उम्किन चाहिँ म सकिनँ, चाहँदा चाहँदै भनेको ठ्याक्कै सुनि। अनि मलाई त
अनि हामीले
त्यो पनि ठिक हो। अनि यहाँ यस्तो भएर
होइन, मैले सबैको डान्स होइन, म त्यस्तो होइन, सबैको नाच मैले बढी हेरेँ। किनभने मैले बढी हेरेँ भने चाहिँ सबभन्दा राम्रो भनेको छैन मैले, सबभन्दा राम्रो मैले भनेको छैन, मैले बढी उहाँको हेरेँ। किनभने उहाँले पहिला भन्नुभयो कि कोही बेलामा यसरी हामी निस्किँदाखेरि बाबा आमाले चाबी लाएर हिँड्थ्यो होइन।
मलाई पनि हेर्नु होला, बाहुन बाहुन
होइन, सबैको हेरेँ त बढी मैले उहाँलाई वाच गरेँ, किनभने उहाँले म त्यो समुदायबाट र त्यो परिवारबाट आफूहरू हिँड्दाखेरि मलाई चाबी लाएर हिँडेको मान्छे अहिले आएर सिकेँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नाच एकदम मलाई कस्तो भन्दाखेरि नाच्नको लागि सबै कुरोले साथ पनि दिनुपर्दो रहेछ। नाच्नलाई माफ गर्नु होला, अग्ली मान्छे नाचेको बिचरा जति राम्रो नाचे पनि अलिक सुहाउँदैन कि हुँदो रहेछ कि त्यसो भएर हाइटले पनि साथ दिनु पर्दो रहेछ, रूपले पनि साथ दिनु पर्दो रहेछ, होइन? हुन्छ नि त। मैले तपाईँको सामुन्ने प्रशंसा गरे जस्तो भयो, यतिको एकदम राम्रो हाइट छ, रूपको छ, अनि एवं हामी मध्येमा एउटा उमेरको पनि तपाईँ छ, त्यत्तिकै आकर्षण हुन्छ कि नाच राम्रो राम्रै। अब राम्रो मान्छे मुसुक्क मुस्कुराए पनि राम्रै हुन्छ, हात चलाइदिए पनि राम्रै हुन्छ होइन, खोच्याङ खोच्याङ गरिदिए पनि नाचै हुन्छ। त्यो पाएँ र त्यो वातावरण हुर्केको मान्छेले पनि यसरी नाचले मन पराइदिनु भएको छ, त्यो ठुलो कुरा हो। अर्को राम्रो सिक्नु भएको छ, किनकि तपाईँको अथक प्रयास पनि हो र राम्रो गुरुआमाको
टिचरलाई पनि धन्यवाद।
एकदम हजुरलाई एकदमै धन्यवाद। र साथसाथै उहाँले नै हो मलाई यहाँसम्म पुर्याउनु भएको, उहाँलाई चाहिँ हृदयदेखि एकदम धेरै धेरै धन्यवाद।
उहाँ मेरो सिर्जना नाच्न नजान्ने, अर्को हाँसोको नि उहाँलाई धेरै मन नपर्ने, के लेख्ने त्यति बेला जमानामा मोबाइल नआउँदा लेख्ने मात्रै, के समाचार सुन्ने। अहिले मोबाइल आएपछि मोबाइलमा घौटी बरु अरू नरहने मान्छे जुम्मा स्टार स्टुडियोमा गएपछि कताबाट भेट्टाउनु जानुपर्छ। उहाँ गएपछि त अहिले त गीत आयो नाच नाच भन्नुहुन्छ, अर्कालाई यसरी नाच्ने यसरी जान्न रहेछ भनिदिनुहुन्छ फेरि।
हो नि त,
तर उहाँलाई गीत कण्ठ पार्न गाह्रो छ क्या बिचरा।
हामी रोटरीबाट जोइन गऱ्यौँ।
हजुर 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 हजुर,
हामी रोटेरियन हो, उहाँहरू पनि रोटेरियन हो। हामीले स्पोन्सर गरेका क्लब प्याराडाइजमा उहाँहरू हुनुहुन्छ।
अघि अघि भन्नुभएको थियो।
हामी रोटरी क्लब पोखरा क्रिस्टलमा हो।
हजुर हजुर हजुर,
2003देखि म रोटरीमा छु। 11-12को प्रेसिडेन्ट हो म रोटरीको, 2021को असिस्टेन्ट गभर्नर हो र अहिले पनि रोटरीमै आबद्ध छु।
तर उहाँले के अहिले केही गीत आयो भने नाच्नु न भन्यो भने म र मेरो आमा हुनुहुन्छ, आमाको अगाडि नै गएर गीत आयो भने नाचिदिनुहुन्छ कि लाजै मान्नुहुन्न, हलुङ्गसी नाचिदिनुहुन्छ कि।
नै हो नि त, यो त लाज मान्ने कुरै होइन नि। उहाँ नाच ज्वाइँ नाचेर सासूले बोरिङ हुँदै हुँदैन, खुसी लाग्छ नि उहाँलाई।
पहिला त नाच्नुहुँदैन थियो। अनि श्रीमानलाई के मैले तँ त बढी हाँस्छेस् भन्नुहुन्छ, म अलि हाँस्ने अलि रमाउने मान्छे हो होइन। उहाँले चाहिँ तिमी बढी हाँस्छौ नहाँस भन्नुहुन्छ कि मलाई। म यसरी नहाँसेको भए हजुर नबोल्ने, म यसरी नहाँस्ने भने त उहिले म डिप्रेसनमा गइसक्थेँ हेर्नु।
डिप्रेसनमा जान पनि सक्यो, एकदम सही सही
त्यही भएर गएको। अहिले त ठिक्क उहाँ नै एउटा के अरे बढी भइसकेछ क्या उहाँलाई, त्यो स्टार स्टुडेन्ट नभए त डरै आउँछ उहाँले।
बढी।
उहाँले जहिले नि thank you thank you भनेर भन्नुहुन्छ।
होइन, अहिले मैले डाक्टर साहब नाचेको नै हेरेँ।
हो
साँच्चै भन्नुपर्दा अब यो बच्चाहरू नाचे जस्तो अब हामीले यो उमेरमा कहाँ सकिन्छ र, तर पनि प्रयास गरिएछ।
बिचरा हो हुन्न नि। तर गीत सम्झेर नाच्नुहुन्छ क्या उहाँले।
अनि यो गीत पनि चाहिँ आफूलाई मनपर्ने गीत यो भनेर पनि एउटा चाहिँ खुट्याउनु भएको छ।
हो
मैले अघि नै भने नि, आफूलाई मनपर्ने गीत आयो भने यसो भने जस्तै आफूले बसेको थियो हो नि त, हो एकदम
म थाकेर बसेको थिएँ, मनपर्ने गीत आयो गइहालेँ कि।
अब एउटा गीत गाइदिनुपर्छ के अरे, होइन भने खरानी धनी हो भनेर अनि उठिहाल्नुहुन्छ।
पोजिटिभ।
खरानी अहिले दर्शक
के अरे स्टोरी सुनाउनु न, स्टोरी सुन्दा सुन्दा आज पहिला के अरे हाम्रो राजा के हो भनेर भन्नेवाला
होइन होइन, हामी मेरो श्रीमानलाई दमौलीमा हामी पिकनिक गएको थियौँ होइन। हामी मनाङबाट दमौली सरुवा भएको क्या, पोखरा पाइँदैन भनेर।
स्टोरी।
ए
पहिला म आएँ, मेरो बच्चा पेटमा थियो, म आएँ पहिला, अनि उहाँ पछि आउन सजिलो भयो। मनाङ त एक्लै बस्न,
दमौली दमौली
मनाङमा, हामी मनाङमा थियौँ।
मनाङ जस्तो ठाउँमा त एक्लै बस्न त
ए
म शिक्षामा, म बोलिनिकामा मनाङमा थियौँ।
केटा मान्छेलाई सहज भयो नि त। अनि केटा मान्छेलाई सहज भयो।
पछि फेरि तनहुँ सरुवा भयो,
अनि उहाँ चाहिँ खानेपानीमा आउनु, कोष तथा लेखा नियन्त्रण कार्यालयमा आएँ। अनि खानेपानीमा भनेको अलिकति विकास अफिस हो त्यति बेलाको, अलिकति खर्च पनि हुने, काम पनि मजाले हुने, अनि इन्जोय पनि गर्नुपर्ने के, त्यस्तै यस्तै कर्मचारी हुने।
बिजी हुन्थ्यो अलिक।
अनि पिकनिक गइयो, पिकनिक गरेर नाच्ने भन्दा त अब सबै घुम्यो। हाम्रो उहाँले त बिचरा यसरी क्या, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने सबैले उहाँले राम्रै
भन्दा प्यारो छ।
अनि मेरो छोरोले बुवाले नाच्नु भएन म नाच्छु भन्थ्यो कि, यत्रो यत्रो थियो है।
नाचेछु भन्नुहुन्छ नि। त्यो फेरि रमाउने मान्छे, त्यो रमाउने।
बुवा नाच्नु जान्नुहुन्न म नाच्छु भन्थ्यो कि उनले है।
तर त्यति बेला पनि मेरो छोरालाई आर्मीहरूले दिनु न म छोरो लगेर पढाउँछु भन्थे कि। यहीँ प्रहरी बोर्डिङमा नि मगाएको थिएँ यो दुलेगौँडाको, मैले चाहिँ दिँदै दिइनँ, यस्तो रमाइलो हो कि त्यो बाबु त।
अब
अनि सलाम गरिदिने, प्रहरी आए सलाम पनि गरिदिने, ठोकिदिने, जान्ने नि, सबै जान्ने थियो कि, सानो थियो।
फर्मुला हुँदो रहेछ म्याडम। अब हामी भनेको सानैबाट गुरुङ समुदाय रोदी घरबाट नाचेर हिँडेको मान्छे हो। उहाँले भनेको त हुन्छ नि त नाचमा होइन, 1 2 3 4 होइन, 1 फर्मुला हुन्छ। त्यो फर्मुला अनुसार सिकेको तपाईँहरू। अनि मैले पनि अलि पछ्याएँ तपाईँहरूको नाच एउटा सिस्टमले फर्मुलाको हुन्छ क्या तपाईँहरूको, त्यो स्टेप चाल्ने 1 2
तर म त बिर्सेँ उहाँहरूसँग अहिले धेरै भयो
उहाँले सिकाउँदाखेरि
2 महिना त
नछोडेको, त्यो फेरि
त्यति
बग्यो पनि स्टुडियो अहिले छोडिछन्।
हावामा जानु, म त्यति होइन।
चिसो
जाँदैन।
2 महिना त भयो।
महिनामा छोड्नु भयो, अब गर्मी लाग्यो अब।
त्यो रमाउने भएपछि त्यसै उयो हजुरले भने जस्तै त्यसै हाँसिदिने मर्काइदिने हो कि।
होइन, अब त जे जे गर्नु गऱ्यो हामीले है, बाबुले त होइन, हामी जे जे गऱ्यौँ गऱ्यौँ, जे प्राप्ति भयो त्यसमा सन्तोष लिएर आफ्नो लागि जिउने हो। बच्चाहरू ठाउँ ठाउँमा पुग्यो, अब यसरी नाच्ने, तपाईँ पनि नाच्नु जाने सँगसँगै, किनभने हुन्छ नि त यो उमेरमा तपाईँको केही होला, जाँदाखेरि एक्लै हुन्छ साथी, अब त साथी चाहिन्छ, सबभन्दा बेस्ट फ्रेन्ड दुईजना होइन।
हो हो एकदम चाहिन्छ
त्यही भएर हामी पनि दुईजना नछुट्यौँ भन्छु, मजा आउँछ।
हो, एकदम सही हो
पोखरामा सर, पोखरामा परिवारसँग छ, मेरो आमा नि हुनुहुन्छ। साँच्चै भन्नुपर्दा पोखरामा हामी दुवैजना कहिले त 2-3 महिना पनि एउटा डाइनिङ टेबलमा सँगै खाने सौभाग्य हुन्थेन, जुर्नु थिएन कि दुईवटा नातिनीले खुवाउने, स्कुल पठाउने हतार, फेरि रोगी उमेर पुगेको आमाले खाँदा हामी बुढाबुढीसँगै खाने मौकै पाउनु थिएन।
हो। पहिला त हो,
यहाँ आएपछि ढेँडो फाँडो जे खाए पनि दुईजना सँगै बसेर खान पाइन्छ, होइन खाइन्छ।
त्यो पनि एउटा राम्रो कुरा हो।
अनि एउटा कुरो भइगयो भने तिमी खाऊ न भने उता धकल्छु, उसले तपाईँ खानु न भने धकल्छ, ओहो त्यसमा रहेछ कि हेर्नुहोस्, आफै मैले खान पाएँ भन्ने हो भन्दा तिमी खाऊ न तिमी खाऊ न, यस्तो आनन्द हुँदो रहेछ हेर्नुहोस्।
त्यसमा माया हो, बाहिर
त्यो मैले यहाँ बेहोरेको छु कि अरूले मलाई भन्छन् सर, एक हिसाबले मलाई ठिकै छ एक माला खाना। यो दुर्गा प्रधान किन गाउँमा आएर बस्यो होला, गाउँमा आएर अनि यस्तो दुःख गर्ने पनि भन्छ मलाई, यस्तो दुःख गर्ने भने मलाई यहाँ दुईवटा लेबरले काम गर्ने सर म एक्लै गर्छु भन्छु, गर्छ भन्छ। आज शनिबार भएर नआएको, ए यो के अरे मरेर लान्छ कि प्रधानले यसो दुःख गर्ने भन्छ। एक त मलाई फिजिकल्ली म फिट पनि छु, अर्को चाहिँ अब मलाई त्यहीँ रम्छु त म के गर्ने। अनि यहाँ आएछु श्रीमती हामी सँगसँगै हो, भरे खाँदाखेरि पनि सँगै बसेर खाने हो, पाहुना पात उता दुईजना हामी सँगै बसेर यो तिमी खाऊ न तिमी खाऊ न भन्ने हुन्छ। त्यहीँ कतिपय कुरा चित्त नबुझ्ने हुन्छ, तर साथ पाएछु। अनि बेला बेला मैले भन्छु म छुट्टीमै अब होइन र, अब छुट्टियो परिस्थितिले कहिलेकाहीँ म पनि बाहिर पनि गएँ सर, विदेशतिर नै गएँ। अब राजनीति गरेर सकिएन, पैसा नै नसकेको। पञ्चायती राजनीति धेरै महँगो छ, पञ्चायती राजनीति धेरै महँगो, राजा महाराजाका तिनीहरूसँग हिँड्नु पर्ने, दराज सुरुवाल लाउनु पर्ने, ढाका ढोपी ढल्काउनु पर्ने, कालो जुत्ता टल्काउनु पर्ने, त्यसरी हिँड्न साह्रै गाह्रो।
फेरि आफ्नै खर्चमा,
सबै आफ्नो खर्चमा, एक रुपियाँ केही थिएन। त्यहाँबाट 5 वर्ष गर्ने, त्यहाँबाट मैले सकिनँ राजनीति गर्न, पैसाकै अभावले। नत्र यतिको मान्छे त्यो बेलामा भएको भए सायद जान्थ्यो होला, तर पैसै चाहिने, जहाँ गयो पैसै चाहिने, बिहा पनि गरेको छैन हो कि। अनि यहाँ आयो पुग्ने हुँदै यहाँबाट ठुलो म्याम आयो, पाहुनाहरू एउटा पिउनदेखि लिएर हाकिम सबै यहाँ आउने। अनि कस्तो भने मान्छे प्रधान भनेपछि अलिक हुने खाने केही घर होला भनेर दिनभरि गाउँ साउँ जुलो भरे बाँच्न प्रधानै घर आउने, जो पनि व्यवस्थित घरै होला भनेर आउँदाखेरि बिहा गरेको छैन। अनि 8 बजीतिर पाहुना आउने, हल्का फेरि लिएर पनि आउने। अनि बसाउँदै आएर अनि आमालाई अब आयो, अब त्यस्तै मान्छे आयो त त्यही खाना हो। अब ठुल्ठुलै मान्छेहरू आयो भने त कुखुरा पनि थुत्नु पऱ्यो खोरबाट, यो पनि गर्नु पऱ्यो। उनले गएपछि उहाँ कान्छो भन्थ्यो मलाई कि त्यो बेला उमेर सानो भएर कान्छो प्रधान भन्थ्यो। उनीहरूले कस्तो सम्मान गर्छ आफ्नोतिर गयो भने। गरेर आमाले चाहिँ तेरो पाहुनालाई अलिक बेलामा आइज भन्न आए पनि भन्थ्यो, म ठुल्ठुलो पाहुना अब त्यो आउँछ भने मलाई पनि थाहा छैन है। त्यसो भएर सकिनँ। अनि विदेशतिर गएँ सर, विदेशतिर बासियो धेरै चाहिँ नि गयो। अब चाहिँ हजुरहरू पनि सँगै हामी जो जति सकिन्छ नि, जो जो छ।
विदेश आर्मीमा बस्नुभयो?
होइन, म आर्मी हुने बेला त यो प्रधान भएर हामी दुईजना
चिन्नु त जम्मै चिन्नु भएको नि है।
हामी जापान बस्यौँ सर, अनि दुवैजना हामी लामो समय जापानै बसेर अलिकति त्यहीँबाट उकासी त्यहाँबाट।
गर्ने हो।
जसरी पनि नेतालाई दिन्छ, लाउरेलाई को दिन्छ, लास्टमा चाहिँ घरखेतै नहोस् त नेता, उहाँ मन्त्री नेता नेतै।
हाम्रो मेरो पनि थियो नि हाम्रो उहाँ।
भोजराज सुवेदी हजुरबा।
मामालाई दिनु।
हो गोबर उहाँलाई
मामा आउनु, मामा ल ल आउनु फेरि। ल ल ल खोइ।
Thank you Samjhana Gurung, Manoj Gurung.
ल ल ल सबैलाई।
गुरु भन्नु क्या गुरु।
धन्यवादै धन्यवाद होइन।
केटी महिलामा जेठी त मै हो, अनि हुनु परेन अलिकति थोरै, त्यति भन्नु सम्मान पाएँ।
आत्मीय सम्मान।
।
तिमी नबोल न। अहिले फेरि बाहुन दाइले झ्याप्पै आयो बाहुन दाइ भनेर ब्रेक लगाइहाल्छ।
होइन, ब्रेक लगाइहाल्छ भने झ्याप्पै
झ्याप्पै आयो बाहुन दाइ।